चम्मच लागिसकेको अवस्था छ, प्लेट लागिसकेको अवस्था छ है, न्यापकिन पनि लागिसकेको छ। यहाँ हाम्रो पुलो पनि तयार भइसकेको अवस्था छ। यो चाहिँ ज्ञान चामल हो गाइस, लङ ग्रेन ज्ञान चामल। यतापट्टि हाम्रो यो दाल फ्राई हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि हजुरहरूलाई शीतल फललाई स्टार्टिङ भइसकेको छ। अहिले चाहिँ हाम्रो पार्टी सुरु भइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो देखिन्छ अहिले नजारा, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल बेहुलासीलाई नमस्कार छ है। खानेकुरा के कस्तो छ? एकदम ठिक छ, धन्यवाद। सकिएर चाहिँ अब बिदाको काम। अहिले चाहिँ मम्मीले छोरीलाई बोकिराखेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल ल बाई बाई बेहुला बेहुला, बाई बाई, ल बाई बाई। हेलो गाइस, स्वागत छ हजुरलाई, नमस्ते। बिहानी बिहानीको हजुरहरूलाई बिएमसी मम्सीको तर्फबाट आज चाहिँ हजुरहरूलाई म नयाँ भिडियो अपलोड गर्न गइरहेको छु, यो विवाहको सेटअपको बारेमा र क्याटरिङको बारेमा। हजुरहरूलाई कस्तो लाग्छ हेरेर, यदि हजुरहरूलाई क्याटरिङको बिहाको लागि जरुरी छ भने बिएमसी मम्सीलाई सम्झिन सक्नुहुन्छ हजुरहरूले। आज चाहिँ म हजुरहरूलाई बिएमसी मम्सीले चाहिँ क्याटरिङ सम्बन्धी, बिहा सम्बन्धी चाहिँ के कस्तो चाहिन्छ, के के हुन्छ भन्ने कुरा र सेटअपमा गर्दा के कसरी गरिन्छ भन्ने कुरा हजुरलाई म त्यो भिडियो पस्किँदैछु। हजुर हामीसँग रहनु होला। गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ स्टेज हो, यो भर्याङ हेर्न सक्नुहुन्छ हजुरले। यहाँ चाहिँ बेहुला बेहुली बस्ने ठाउँ हो। अनि यसरी डेकोरेसन पछाडि ब्याकग्राउन्डमा फुलको डेकोरेसन गरेको छ। यहाँ हजुरलाई गमला छ एउटा, यो यतापट्टि एउटा गमला छ। यो चाहिँ हजुरलाई बेहुला बेहुली बस्ने ठाउँ हो। म यहाँबाट अब अगाडि बढ्दैछु। यतापट्टि यस्तो छ ठाउँ, यो पिच रोडमै छ लगभग चाहिँ यो। अनि यहाँपट्टि यतापट्टि पनि घेरिएको छ क्या, हेर्न सक्नुहुन्छ। तल भुइँमा कार्पेट लागेको छ। र यो चाहिँ गेट हो, मेन गेट हो। यो चाहिँ मेन गेट हो भनेपछि खाना खान जाने ठाउँ चाहिँ सर्भ गर्ने ठाउँ। सर्भ गर्नको लागि चाहिँ टेबलको लागि चाहिँ सेटअप भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो भण्डारी दाजुले टेबलको सेटअप गरिराख्नु भएको छ अहिले यहाँ। यो टेबलको सेटअप, कुर्सीको सेटअप भइसकेपछि टेबलमा खोल, कुर्सीमा खोल सबै लाग्छ। र हजुरलाई त्यो भिडियो सबै म देखाउँछु। हाम्रो लाटो सरले यहाँ डेकोरेसन गरिराख्नु भएको छ। यहाँ चाहिँ बुफियाको लागि चाहिँ यहाँ सबै सेटअप हुन बाँकी नै छ। हजुरलाई देखाउँदैछु, पुरै कम्प्लिट पनि देखाउँछु हजुरलाई। हामीसँगै रहनु होला भन्न चाहन्छु गाइज। गाइज हाम्रो चाहिँ टमाटर चाहिँ अचारलाई तयार भइरहेछ, हाम्रो दिदीले तयार गर्नुभएको छ। हाम्रो देवानन्द सर चाहिँ एकदम, देवा सर चाहिँ कटिङमा एकदम मास्टर, कटिङ मास्टर खतरा एकदम, हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि मसला, गरम मसला कुट्ने काम भइरहेछ हेर्न सक्नुहुन्छ। यतापट्टि हाम्रो शिवनाथ अङ्कलले चाहिँ यहाँ पनिरलाई चाहिँ फ्राई गरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ हजुरले। पनिर फ्राई भइरहेको छ, यहाँ राजमा पनिरको तयारी भइरहेको छ। यहाँ चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यहाँ खसीको मासु चाहिँ पाक्दैछ अहिले। अहिले कलरफुल छैन, पछि कलरफुल भएपछि हजुरलाई फेरि देखाउँछु। खसीको मासु हाम्रो प्रदीप भाइ चाहिँ एकदम खतरा माहिर छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। बिएमसी मम्सीलाई सम्झिनु होला, बोलाउनु होला हामीलाई क्याटरिङको लागि। आज चाहिँ यो क्याटरिङको बारेमा आज म पहिलो भिडियो हाल्छु गाइस। यहाँ नास्ता पनि आइसकेको अवस्था छ क्या, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल गाइस, हाम्रो चाहिँ अहिले यहाँ बिहा मतिगढमा भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब बेहुला आउने पर्खाइमा सबै बसिरहनु भएको छ। मिरा अशोकको विवाह, दुईजनाको बिहा भइरहेको छ मतिगढमा। यहाँ चाहिँ हाम्रो केटीतर्फको पञ्च बाबा बोलेको हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइस यो चाहिँ हाम्रो यो सेटअप भनेको हाम्रो चाहिँ यो जग्गाको लागि तयार भइसकेको अवस्था हेर्न सक्नुहुन्छ। यो जग्गाको सेटअप हो। यो चाहिँ हाम्रो टेबलको सेटअप तयार भइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी टेबल लगाएको छ, यहाँ पेपर लाग्न बाँकी छ र पानीको बोतल हाल्न बाँकी नै छ अहिले यहाँ। हाम्रो भण्डारी दाजुले टेबलको सेटअप गरिरहनु भएको छ यहाँ। कुर्सीमा खोल, टेबलमा खोल लागिसकेको अवस्था छ, गाइस हेर्न सक्नुहुन्छ। अब यतापट्टि बुफियाको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, प्लेट लागिसकेको छ। यहाँ चम्मच पनि तयार अवस्थामा छ। यतापट्टि सेटअप गर्न अझै बाँकी नै छ। सेटअप भइसक्यो हजुरलाई फेरि भिडियो देखाउँछु। यहाँ पानी पनि रेडी भएको अवस्थामा छ। अब म जाँदैछु गाइज किचनतर्फ, म जाँदैछु हजुरहरूलाई देखाउन किचनतर्फ। किचनमा लगभग हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो दिदीहरू हुनुहुन्छ। यो अचार चाहिँ टमाटर र मुलाको अचार हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज हेर्न सक्नुहुन्छ खसीको मासु पाकेर तयार अवस्थामा छ। यो भाँडामा चाहिँ हजुरलाई भन्नुपर्दा 60 किलो मासु लागिसकेको छ। यो भाँडामा 60 किलो मासु पाक्छ। हेर्न सक्नुहुन्छ ग्रेभी एकदम दमदार छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, एकपल्ट खाएर हेर्नु अनि हजुरलाई थाहा हुन्छ कस्तो टेस्ट छ भन्ने कुरा। यो चाहिँ दाल फ्राई हो। यो दाल फ्राई चाहिँ हामीले यो चाहिँ 10 किलो दाल हामीले हालेर चाहिँ 2 किलो मुङको दाल हालेर बनाएको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। यो हेर्न सक्नुहुन्छ यो पनि राजमा पनिर तयार भइसकेको अवस्था छ। यो राजमा पनि 10 किलो हो, पनिर चाहिँ 5 किलो हजुरलाई म भन्न चाहन्छु, किनभने हजुरहरूलाई सजिलो हुन्छ। यहाँ पुलोको लागि चाहिँ हजुरलाई पानी तयार भइसकेको अवस्था छ, पुलो पनि पाकिहाल्छ। हेर्न सक्नुहुन्छ अहिले पत्री आइसकेको अवस्था छ।
यतापट्टि उठाएर उहाँ राख्नुपर्छ कि हो? यतापट्टि उहाँलाई उठाएर यता उठाएर।
हजुरहरूलाई पत्री आइसकेर पनि यहाँ टिका लगाउने काम भइरहेको छ। गाई हेर्न सक्नुहुन्छ अहिले बेहुला आइसकेको अवस्था छ। यतापट्टि हजुरलाई भन्नु पञ्चे बाजा बजिरहेको छ एकदम मजाले। हजुरले बेहुला आइसक्नु भएको छ र बेहुली आउने प्रतीक्षामा बसिरहनु भएको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। हेलो गाइज, अहिले बेहुली यहाँ आइसकेको दृश्य हजुरले हेर्न सक्नुहुन्छ।
अग्नि पृथिव्या
गाइज अहिले बेहुली तर्फबाट पूजा गर्ने काम भइरहेको छ।
कर्म देवताभ्यो नमः। ओम नमस्तन्ताय सहस्रमूर्तये। ल अब यही कलशमा यसो पूजा गरिदिनु। ओम वरुणो स्तम्भवशी वरुण ऋत सदन्नमासित वरुण ऋत सदन्नमासित वरुणाय नमः। कलशाधि वरुण देवताभ्यो नमः। यो दुबो पनि राखिदिनु।
गाइज अब बेहुली तर्फबाट 3 पल्ट घुम्ने परिक्रमा भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले।
अरू बाँकी मान्छे चाहिँ झरिदिनु त एकचोटि। अरू फाल्टु मान्छे झरिदिनु, सेवा दिनु गरेर।
नश्यन्तो सदक्षेण पदे पदे यानि कानि च पापानि
अरू मान्छे झर्दिनु, उता पर गरिदिनु। अरू मान्छे झर्दिनु तलबाट, माथि तल झर्दा पनि हुन्छ क्या।
प्रजापते न च लगाइदिनु।
याद त पर्छ नि
प्रजापते न च वेतनानो
गाइजहरूले बेहुली तर्फबाट बेहुला टिका लगाउने काम भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले।
बभूत यत्कामस्ते समस्तन्न पयगो श्याम पतयो रोहिणाम।
ल गाइज अहिले चाहिँ बेहुली तर्फबाट बेहुलालाई माला लाउने काम भइरहेको छ।
यताको फोकाउँ त बाँध्ने है, अलि निहुरिनु न, बाँध्ने हौ।
गाइज हाम्रो अहिले भर्खरै बेहुला पनि आइसकेको अवस्था छ, स्वयम्वर पनि भइरहेको छ। हाम्रो यहाँको सेटअप पनि पुरै तयार भएको अवस्थामा छ। हाम्रो भाइले पुरै बढी बनाएको भाइ, भाइ भन्दा ल thank you ल, ठिक छ ल। गाइज हाम्रो भित्र जम्मा 12वटा टेबल लागेको छ। 12 पञ्च 60 जनाले एकपल्टमा खान सक्नुहुन्छ। यो हाम्रो भविष्य केन्द्र क्याटरिङ सर्भिसको क्याटरिङ सर्भिस हो। यो देश विदेश जहाँबाट हेरिराख्नु भएको छ। हजुरलाई यदि क्याटरिङको समस्या, क्याटरिङको काम पर्दाखेरि हजुरहरूले बिएमसी मम्सीलाई सम्झिन सक्नुहुन्छ। त्यो पनि हामीसँग सुविधा छ। हजुरलाई म यहाँको बुफेको सेटअप पनि तयार भइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो यहाँ अब सबैभन्दा पहिले यहाँ चम्मच लागिसकेको अवस्था छ, प्लेट लागिसकेको अवस्था छ है, न्यापकिन पनि लागिसकेको छ। यहाँ हाम्रो पुलो पनि तयार भइसकेको अवस्था छ। यो चाहिँ ज्ञान चामल हो गाइज, लङ ग्रेन ज्ञान चामल। यतापट्टि हाम्रो यो दाल फ्राई हेर्न सक्नुहुन्छ हजुरहरूले। यतापट्टि यो हजुरहरूलाई भन्नुपर्दाखेरि यो राजमा र मटर पनिरको ग्रेभी हो गाइज। यतापट्टि हजुरले हेर्न सक्नुहुन्छ यो यो चाहिँ टमाटर र मुलाको अचार गाइज हेर्न सक्नुहुन्छ हजुरहरूले।
यी हाम्रो भाइले उठायो भर्खरै। यो चाहिँ खसीको मासु ग्रेभी हो गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरलाई भन्नुपर्दा साग हो, हरियो साग एकदम ताजा, स्वास्थ्यको लागि पनि राम्रो चिज हो यो। यो चाहिँ हामीलाई सलाद हो गाइस, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ दहीको डिस्ट्रिब्युट भइसकेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। यो तयार अवस्थामा चाहिँ हाम्रो म्याडमहरू त तयार अवस्थामा हुनुहुन्छ। अब सबै कुरा हाम्रो पाकिसकेको छ लगभग 11 बजेर गाइस। सेटअप यस्तो हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले हजुरहरूलाई पुरै सेटअप देखाइदिएँ मैले। अहिले एकछिनपछि हाम्रो पार्टी सुरु भयो, त्यो पनि हजुरहरूलाई यहाँ पार्टी सुरु भएको भिडियोहरू हामी हाल्नेछौँ, हामीसँगै रहनु होला। अब म बढ्दैछु स्वयम्वरतर्फ गाइस। गाइस अहिले स्वयम्वर काम सकेर चाहिँ अब फोटो सेसन काम भइरहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। बेहुला बेहुलीलाई शुभकामना छ है। Thank you ल, thank you ल। गाइस अब बरनीको लागि चाहिँ बेहुली घरतर्फ जानुहुन्छ र बरनीको लागि दाजुभाइहरू यहाँ घुम्नुहुन्छ। हजुर हामीसँगै रहनु होला।
फोटो र क्यामेराहरूलाई मात्रै गरिदिएर कामै हुँदैन।
गाइस बरनीको लागि चाहिँ अब काम यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
यी त।
गाइस अहिले बरनीको लागि चाहिँ घुमिराख्नु भएको छ। माथि स्टेजमा अप्ठ्यारो भएको कारणले गर्दा चाहिँ बेहुलालाई तल ल्याएर चाहिँ बरनी हुने काम भइरहेको छ हजुरहरूले।
कति फन्का सोध्नु न।
तिन फन्का घुम्नु न, जानु जानु जानु, तिन फन्का घुम्नु हुनु। अहिले बरनी कार्य भइरहेछ।
अब उताबाट यी रोक्नु भइगयो त अनि।
गाइस अहिले अक्षता पर्ने काम भइरहेछ। हजुरहरूले बरनी गरिसकेपछि
बेला चाहिँ भएको छैन, अहिले आफै ओढिरहेको छ, बेलै भएको छैन। अनि ओढाउनु भन्छन् त गुरुले नै। अनि
अहिले चाहिँ अक्षता पर्ने काम भइसक्यो हेर्नु हजुरहरूले। छाताहरू चाहिँ सेभ गरेको अवस्था छ बेहुलाले। गाइस हाम्रो चाहिँ जन्तीतर्फलाई स्टार्टिङ भइसकेको छ। अहिले चाहिँ हाम्रो पार्टी सुरु भइसकेको अवस्था छ हजुरहरूले। हेलो आदरणीय दर्शक महानुभावहरू, हाम्रो चाहिँ अब जन्तीतर्फलाई पहिलो लट खाना सुरु भइरहेको छ, हेर्न सक्छ हजुरहरूले। यस्तो देखिन्छ अहिले नजर, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल बेहुलासीलाई नमस्कार छ है। खानेकुरा के कस्तो छ?
एकदम।
ठिक छ, धन्यवाद। हाम्रो फर्स्ट लटको खाना तयार भएर पार्टी सुरु भइसकेको अवस्था छ। खानेकुरा कस्तो लाग्यो दिदीहरूलाई? मिठो छ? पिरो छ र? छैन होला, पिरो हालेको छैन होला र?
नखानुलाई पिरो, खानुलाई छैन।
ए हजुर हजुर, ठिक छ। भण्डारी काका, हेलो गाइस, फेरि पनि स्वागत छ हजुरहरूलाई। यो हाम्रो सेटअप तयार भइसकेको छ र पार्टी पनि सुरु भइसकेको अवस्था छ। यो हाम्रो भने हाफ क्याटरिङ हो। हाफ क्याटरिङमा हजुरले पाउने कुरा चाहिँ म गर्दैछु हजुरहरूलाई। हाफ क्याटरिङमा हजुरहरूले सबैभन्दा पहिले स्टेज पाउनुहुन्छ यो स्वयम्वरको लागि। अनि हजुरहरूले यस्तो टेन्ट पाउनुहुन्छ, यस्तो सेटअप बनेको छ। हाफ क्याटरिङमा चाहिँ हजुरहरूले खानेकुराको सामानहरू घरपेटीको हुन्छ भने हाम्रो सम्पूर्ण सर्भिस हुन्छ। खाना पकाउने मान्छे खाना पकाइदिन्छ, बाँड्ने मान्छेले बाँड्छन्, प्लेट उठाउनेले प्लेट उठाइदिन्छन् र भाँडा मोल्ने मान्छे भाँडा मोल्ने गर्छन् र सबै सर्भिसहरू चाहिँ कम्प्लिट रूपमा हामी गर्छौँ। हजुरहरूलाई यदि इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई। बिएमसी मेम्से भविष्य टेन्ट एन्ड क्याटरिङ सर्भिस, उदयपुर जलजले।
हेलो गाइज, हाम्रो चाहिँ अहिले भर्खर जन्ती पक्षले खाइसकेपछि घर गाउँले खाइराख्नु भएको अवस्था छ हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज, हाम्रो अहिले सेकेन्ड लट भइरहेछ घर गाउने तर्फबाट।
ठाउँ पाउनु भएन। अब ऊ त्यस्तो साइड आएर खानु त भइगयो त, ठाउँ नपाएपछि है बुढा
बाजे ठाउँ पाउनु भएन बाजे, ठाउँ हेरेर बस्नु ल। ल गाइज, हाम्रो अङ्कल चाहिँ यहाँ ब्रोइलर पार्टी हुनुहुन्छ। अङ्कल है आराम हुन्छ अङ्कल? ल ठिक छ। गाइज, अहिले डान्सको प्रोग्राम भइरहेछ। गाइज, हाम्रो टोली कहाँबाट अरे? जलजले श्रीपुरबाट टोलीलाई एकदम भोज खाएको, भोज खाइसकेको? ल ठिक छ, हाम्रो ग्रुपलाई माया गरिदिनु होला गाइज, thank you. ल गाइज, अहिले चाहिँ गोडा धुने काम सकेर चाहिँ अब जग्गाको लागि चाहिँ सुरु भइरहेको छ अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज, बिहा सम्पन्न भएर बिदाको काम भइरहेको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। बिहा एकदम राम्रो तरिकाले एकदम सम्पन्न रूपमा सकिएर चाहिँ अब बिदाको काम अहिले चाहिँ मम्मीले छोरीलाई बोकिराखेको अवस्था छ हेर्न सक्नुहुन्छ हजुरहरूले। मम्मीले चाहिँ छोरीलाई बोकेर बिदाई। हाम्रो बेहुलीको भाइले चाहिँ जनसालाई बोक्नु भएको छ हेर्न सक्नुहुन्छ हजुरहरूले। धेरै टाढा जानुपर्ने छ बिचकेल भन्नु सुन्नु आएको छ मलाई। के भयो? गाई चाहिँ दिदी र बहिनीले बिदाई गरिसक्यो हेर्न सक्नुहुन्छ हजुरहरूले। बिदाई हो, मम्मीहरूसँग दाजु बहिनीहरू सबै बिदाई लास्ट। गाई अहिले चाहिँ विवाह सम्पन्न भएर चाहिँ बेहुला बेहुली बेहुलाको घरतर्फ गइरहेको अवस्था, बिदाई कार्यक्रम अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले। ल ल बाई बाई बेहुला बेहुला बाई, ल bye bye. Hello guys, स्वागत छ फेरि हजुरहरूलाई। आज हामीले चाहिँ हजुरलाई चाहिँ बिहा क्याटरिङको सम्बन्धमा सबै सेटअपहरू हजुरलाई देखायो हामीले होइन। यो चाहिँ हाफ क्याटरिङ थियो। हाफ क्याटरिङ भनेको सम्पूर्ण सामानहरू घरपेटीको हुन्छ, सबै सर्भिसहरू चाहिँ क्याटरिङ तर्फबाट हुन्छ होइन। आज खाना पकाउने मान्छे, बाँड्ने मान्छे, प्लेट उठाउने मान्छे, भाँडा मोल्ने मान्छे, सम्पूर्ण सर्भिसहरू चाहिँ भविष्य टेन्ट हाउसकोले सर्भिस गरेको थियो। यदि हजुरहरूलाई पनि अब कुनै अब बिहा शादी हुँदैछ भने, कुनै पुराणदेखि लिएर कुनै प्रोग्राम छ भने भविष्य टेन्ट क्याटरिङ सर्भिस सम्झिन सक्नुहुन्छ। हजुरलाई आजको सेटअप कस्तो लाग्यो? हामी चाहिँ आजको बिहा चाहिँ यहाँ मतिगढ हाम्रो नरबहादुर राउतको छोरीको बिहामा आएको थियौँ। हजुर के कस्तो लागेको छ भिडियो? यदि हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। हस् त बाई बाई, हजुरलाई जहिले पनि सम्मान छँदैछ। हस् त नमस्ते।